पार्कको रूपमा डेभलप गर्ने र यसलाई पिसफुल पार्क बनाउने र नमुना अर्घाखाँची, नमुना सन्धिखर्क बनाउनेतर्फ उन्मुख कार्यक्रमहरू यसभन्दा अघि पनि जोडिसकेका छौँ। र हामीले यो सन्धिखर्क मात्रै होइन, सिङ्गो सन्धिखर्क गाविसमा रहेका अन्यत्र पनि यो अर्घाखाँची यस्तो जिल्ला हो, सुक्खाग्रस्त जिल्ला भनेर हामीले घोषणा गरिसकेका छौँ। प्रत्येक ठाउँमा, प्रत्येक वडामा, प्रत्येक कुना काप्चामा रहेका ती महिला दिदीबहिनीहरूको आवाज, खानेपानीका समस्याहरू दिन प्रतिदिन बढ्दैछ। कुनै खानेपानीको स्रोत छैन, पानीको स्रोत नभएको कारणले जीवनयापन गर्न कष्टकर भएको छ। त्यसैले हामीले खानेपानीलाई उच्च प्राथमिकता राखेर नगरदेखि गाउँसम्म, टोलसम्म, प्रत्येक वडासम्म खानेपानीका मूलहरूलाई खोज्ने, खानेपानीको मूल छैन भने खोलामा ड्याम बाँधेर हुन्छ, पानीको वैकल्पिक स्रोत खोजेर हुन्छ, त्यहाँका जनतालाई घर दैलोमा धाराहरू पुर्याउने हामीले पहिलो परिकल्पना लक्ष्य लिएका छौँ। र हामीले यी सडकको स्तरोन्नति गर्ने, सन्धिखर्क आउने, गोरसिंहदेखि सन्धिखर्क आउने सडक कति वर्ष अगाडि सडक स्थापना भएको, त्यहाँ कुनै राजनेताको त्यहाँ वास्तवमा दिमाग पुग्न सकेको छैन। अन्यत्र हेर्नुहोस् बाटा कति राम्रा छन्, अर्घाखाँचीको बाटा, घुमाउरो सडक, अप्ठ्यारा सडक, ती सडकले गर्दा ठुल्ठुला दुर्घटनाहरू बेहोर्नु परेको छ। ती दुर्घटनाको न्यूनीकरण गर्नलाई यो सडकलाई हामीले गोरसिंहे सन्धिखर्क सडकलाई सहायक राजमार्गको रूपमा विस्तार गर्नुपर्छ। यो राज्यको तर्फबाट ध्यान गर्नुपर्छ र नगरपालिकाले आफूले आफ्नो कार्यक्रममा साझेदारी कार्यक्रम राखेर यो सिङ्गो अर्घाखाँची आउने बाटो अब यो 68 किलोमिटर बाटो एक घन्टामा हामी तराईसँग लिङ्केज हुनुपर्छ भनेर त्यो कामले कार्यक्रममा राखेका छौँ। र हामीले विद्युतमा यो चाहिँ अर्घाखाँचीमा हेर्नुहोस्, प्रत्येक 10-10 मिनटमा लोड सेडिङ हुन्छ। उच्च स्तरको क्षमतायुक्त वास्तवमा ट्रान्सफर वा सब स्टेसनको निर्माण गर्नैपर्छ। यो सब स्टेसनले मात्रै हामीलाई पुग्दैन। प्रत्येक 10-10 मिनटमा लाइन जान्छ अर्घाखाँचीमा। अहिले अरू जिल्लामा के जान्छ जान्छ मलाई थाहा छ, तर लोड सेडिङ मुक्त नेपाल भनेर भनिन्छ, तर अर्घाखाँची लोड सेडिङ अझै भएको छैन। त्यसैले यहाँ भएको विद्युत ट्रान्सफर र त्यसको सब स्टेसनको क्षमता वृद्धि गर्ने, प्रत्येक घर घरमा उज्यालो बत्ती पुर्याउने, बत्ती मात्रै दिएर हुँदैन, लाइन मात्रै दिएर हुँदैन, त्यो परिकल्पना छ। र प्रत्येक घरमा सौर्य ऊर्जाको चाहिँ स्थापना गर्ने, सौर्य ऊर्जामा राज्यले दिएको सुविधालाई थप गरेर प्रत्येक नागरिकले सौर्य ऊर्जा राख्न सक्ने अधिकार सम्पन्न गर्नको लागि सौर्य ऊर्जाको परिकल्पना एक घर एक सौर्य ऊर्जा भनेका छौँ। त्यसैले हामीले प्रत्येक स्मार्ट सिटी, प्रत्येक टोलमा, प्रत्येक चोकमा सौर्य ऊर्जाको स्थापना केही गरिसक्यौँ, केही अब वार्ड स्तरीय कार्यक्रम राखेर अगाडि लाने लक्ष्य हामीले जनताको अगाडि प्रतिबद्धता राखिसकेका छौँ। त्यसैले यो मुलुक 80% कृषि प्रधान देश भनेर भनिन्छ, तर कृषिमा आत्मनिर्भर मुलुक छैन। 80% खाद्यान्न हामीले छिमेकी मुलुक भारतबाट ल्याएर खानुपर्ने भएको छ। रेमिटान्सको भरमा मुलुक चलेको छ। अर्घाखाँचीमा का जनताहरू रेमिटान्सले मात्रै मुलुक चलाउन र अर्घाखाँचीलाई बाँच्नको लागि बनेका छन्। त्यसैले अब कृषिमा आत्मनिर्भर गर्ने, कृषिमा व्यवसायीकरण गरेर कृषिलाई जबसम्म आत्मनिर्भर गर्न सक्दैन तबसम्म दिगो रूपमा मुलुक विकास हुन सक्दैन। त्यसैले कृषिमा व्यवसायीकरण गर्ने, कृषिमा आवश्यक पर्ने, कृषकलाई आवश्यक पर्ने विभिन्न मल बिउहरू, कृषकलाई आवश्यक पर्ने यान्त्रिक उपकरणहरूमा नगरको तर्फबाट हामीले प्रोत्साहन राखेर नगरको तर्फबाट केही राहतको कोष पनि खडा गर्ने भनेर भनेका छौँ। तब मात्रै मुलुक सम्भव छ। जबसम्म आत्मनिर्भर बनिँदैन, जबसम्म हामी स्वरोजगार स्थापना गर्दैनौँ, दैनिक 1500 हाराहारीमा नेपालबाट चाहिँ 1500 दक्ष जनशक्ति विदेश पलायन भएको छ। यो दक्ष जनशक्तिलाई 50% मात्रै न्यूनीकरण गर्न सकियो भने यो मुलुक समृद्धि बन्न सक्छ। ती युवाहरूलाई यहीँ रोजगार दिने, साना घरेलु कुटीर उद्योग सञ्चालन गर्ने, त्यसमा आधारित उद्योग सञ्चालन गर्ने, एउटा उद्योगले न्यूनतम पनि 10 जना मान्छेलाई रोजगार दिने। हामी सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा गाउँघरमा, टोल टोलमा आवश्यक पर्ने ती कुटीर उद्योग नगरको तर्फबाट हामीले सञ्चालनमा ल्याउनेछौँ। त्यसैले हजारौँको सङ्ख्यामा यहाँ स्वरोजगार नगरभित्र हुनेछ र 1500को हाराहारीमा जाने दक्ष जनशक्ति नेपालमा रोजगार पाउनेछन्। यो हाम्रो कल्पना छ। र पर्यटनमा हामीले नरपानी क्षेत्रलाई टुरिज्म सेक्टरको रूपमा डेभलप गर्ने, पिकनिक स्पोटको रूपमा डेभलप गर्ने, लुम्बिनीमा आएका चाहिँ पाहुनाहरूलाई एक दिन मात्रै अर्घाखाँचीमा ल्याउन सकियो, एक दिन मात्रै नरपानी बस्न सकियो भने यो सिङ्गो अर्घाखाँची समृद्ध अर्घाखाँची बन्छ, त्यहाँका जनता लाभान्वित हुन्छन्, आर्थिक स्तर माथि पुग्छ।